धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, सम्पूर्ण परमात्माका पवित्र सन्तानहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका यहाँहरू सबैमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, महिमाका मालिक, आशीर्वादका धनी, महिमाका धनी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यस्तो महान अनि शक्तिशाली महिमा दिनुहुने सर्वशक्तिमान पिताको लागि एकचोटि जोरदार तालीको सम्मान गर्नुहोस्। अनि बोल्न परेको सम्पूर्ण कुराहरू हटिसक्यो। त यसको लागि पनि सर्वशक्तिमान परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको पवित्र महिमा आज विशेष गरेर मङ्गलबारको दिन परमेश्वर पिता स्वयं हामी सबैको लागि वचन भएर बोलिरहनु भएको छ। हाम्रा आवश्यकताहरू, हाम्रा खाँचाहरू, हाम्रा जरुरतहरू र हाम्रो मनमा चाहिने, हाम्रो सोचमा चाहिने, हाम्रो परिवारमा चाहिने, हाम्रो सबै क्षेत्रमा चाहिने सबै खालका महिमित आशीर्वादहरू परमात्माले प्रकट गरेर देखाइसक्नु भएको छ। सबै खाँचाहरूलाई, सबै आवश्यकताहरूलाई परमात्मा स्वयं परिपूर्ति गरिरहनु भएको छ। अनि भन्नुभएको छ, मेरो सन्तान नडराउ किनकि म तिमीसँग छु। हैन? जब जगतको रच्नेवाला परमेश्वर हाम्रो पक्षमा हाम्रो लागि हुनुहुन्छ भने हाम्रो विरोध गर्ने को हुन्छ र? हाम्रो नोक्सान गर्ने को हुन्छ र? हाम्रो निन्दा गर्ने को हुन्छ र? निन्दा गर्ने, विरोध गर्ने, कष्ट लिएर आउने यो हामीलाई होइन, यो सबै परमेश्वर हजुरलाई हो। हजुर हुनुहुन्छ लडाइँ गर्ने, हजुर हुनुहुन्छ महिमा दिने, हजुर हुनुहुन्छ आशीर्वाद दिने, हजुर हुनुहुन्छ एकदमै उच्च बनाउने र सबै समस्या र बाधामा जति पनि रुमल्याउने जो पनि शैतानका युक्तिहरूलाई तपाईँको वचनले चकनाचुर पारेर निकालेर फालिसक्नुभयो। परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, परमेश्वरमा हरेक कुरा सम्भव छ, परमेश्वरमा हरेक कुरा सम्भव छ। र अब पनि यो परिस्थितिलाई, यो संसारको अगाडि प्रतिकूल अवस्थालाई अनुकूल अवस्था बनाउन पनि परमेश्वरमा सम्भव छ। परमेश्वरको हातमा जब सुम्पिन्छौँ, जब अर्पण गर्छौँ, जब जिम्मा दिन्छौँ, तब निन्दालाई परमेश्वरले प्रशंसामा बदलेर ल्याइसक्नुभयो। परमेश्वरले हामीलाई भन्नुभएको छ, मेरो सन्तान निन्दामा पनि मरेको मान्छे जस्तो बना, प्रशंसामा पनि मरेको मान्छे जस्तो बना। हैन? त मरेको मान्छेले निन्दा आयो भनेर धुरु धुरु रुँदैन, अनि प्रशंसा आयो भनेर खिस्सा हाँसेर पनि हिँड्दैन। त्यस्तै समस्या आउँदा पनि हामी एक समान ईश्वरमा, बाधा आउँदा पनि एक समान परमेश्वरमा, प्रशंसा आउँदा पनि यो मेरो प्रशंसा होइन पिता, यो हजुरको कारणले भएको प्रशंसा, हजुरको महान महिमाको कारणले भएको प्रशंसा हो। परमात्मा तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमेश्वर पिताले आज यस्तो महान अनि सामर्थ्य काम गरेर देखाइसक्नु भएको छ। धन्यवाद ईश्वर पिता येशू मसीहको नाउँमा। आज त हाम्रो यहाँ यस्तो सिस्टम बनेको छ, कसैलाई ठुलो हुन मन लागेको छ भने अर्कालाई नाङ्गो बनाएर, अर्काको बदनाम गरेर, हैन, आफैले पत्रकार लगाएर, मिडियाबाजी गर्न लगाएर, अनि बोल्न पनि आफै लगाउने, पत्रकार पनि आफै लगाउने, बदनाम पनि आफै गर्ने, पहिले सुरुमा सेयर पनि आफै गर्ने, अनि सबैको अगाडि तमासा पनि आफै गर्ने। हिजोको दिनमा यही स्टेजमा आएर मलाई म मर्दै गरेको जीवनमा मलाई उठाउनु भयो भनेर तपाईहरूकै अगाडि खुल्लम खुल्ला गवाई दिने मानिसहरू आज उहाँलाई इच्छा लाग्यो, ठुलो हुने इच्छा लाग्यो भन्दैमा कसैलाई नङ्ग्याउँदै गर्दा परमेश्वर धन्यवाद, यो हामीलाई नङ्ग्याएको होइन, उहाँ खुद नाङ्गिरहनु भएको छ, होइन? यो हामीलाई होइन, यो तपाईँलाई हो परमात्मा। यो निन्दा हाम्रो होइन, हजुरको हो। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ, यदि तिमीहरूलाई कसैले निन्दा गर्छ भने, बदनाम गर्छ भने, तिमीहरू जान, तिमीहरूलाई निन्दा गर्नुभन्दा पहिले मलाई निन्दा गरेको हो। यदि तिमीहरू पनि त्यस्तै संसारको सोच मन बुद्धिको हुने थियौ भने तिमीहरूलाई साथ दिने थिए, सपोर्ट दिने थिए। तर तिमीहरू संसारको सोच मन बुद्धिका होइनौ, तिमीहरू स्वर्गका उच्च मन र उच्च संस्कार पाएका सामर्थ्य सन्तान हौ। त्यसै कारणले जो पनि निन्दा, जो पनि बाधा, जो पनि कठिनाई, जो पनि अवरोध आउँछ, त्यो तिम्रो लागि होइन भन्नुभएको छ परमात्माले। नोकर घरको मालिक भन्दा ठुलो हुँदैन, होइन? निन्दा गर्ने मान्छे निन्दा पर्ने भन्दा ठुलो हुँदैन। त्यो निन्दा, त्यो समस्या, त्यो बाधा, त्यो रोग, जो पनि कठिनाई छ, हामी भन्दा त्यो ठुलो हुनै सक्दैन। परमेश्वर हुनुहुन्छ हामीसँग न्याय गर्नेवाला, परमेश्वर हुनुहुन्छ महिमा दिनेवाला, आशीर्वाद दिनेवाला, उद्धार गर्नेवाला। हामी सबैको मनलाई चाहिने, हामी सबैको आवश्यकता परिपूर्ति गर्ने हाम्रो साथमा हाम्रो एकमात्र सर्वशक्तिमान परमात्मा हुनुहुन्छ। त्यसै कारणले मलाई त लाग्छ हिजोको दिनमा एकजना दुईजनाबाट महिमा सुरु गरेको आज यत्रो विशाल रूप भएको छ भने हिजोको दिनमा एकजना दुईजनाबाट सुरु गर्दा त यत्रो विशाल रूप भयो भने आज त हजुरहरू करोडौँ हुनुहुन्छ। अब झन् बढी विशाल रूप परमात्माले प्रकट गरेर देखाइसक्नु भएको छ। त्यसै कारणले परमात्माले आज हजुर हामीलाई भन्नुभएको छ, मेरो बच्चा हरेक परिस्थितिमा तिमी के गर, आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। गर्न सक्दैनौ भने आनन्द गर्न सक्ने क्षमता मसँग छ। तिमीले मसँग पुकार गर, तिमीले मसँग माग, मैले तिम्रो लागि दिइसकेको छु, धन्यवाद गर, भइसकेको छ भन्नुहुने सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा सबै कुरा सम्भव छ। परमेश्वर त हाम्रो मुखबाट शब्द निकाल्नुभन्दा पहिले पनि हाम्रा अन्तर्हृदयका कुराहरू पहिल्यै बुझेर तपाईँ हामीलाई आशीर्वाद दिनुहुन्छ। जति बेला हामीले ईश्वरलाई जानेका थिएनौँ, चिनेका थिएनौँ, बुझेका थिएनौँ, त्यति बेला त परमेश्वरले नाम काढी काढीकन हे थाकेका अनि बोझले दबिएकाहरू, म कहाँ आऊ र तिमीलाई मैले विश्राम दिएको छु, म विश्राम राखेको छु, विश्राम दिनेछु, होइन? निन्दाले थाकेकाहरू, रोगले थाकेकाहरू, समाजका विभिन्न खालका कलङ्कबाट थाकेकाहरू, होइन, एकदमै ऋणले थाकेकाहरू, कमजोरी मनले थाकेकाहरू, कमजोरी सोचले थाकेकाहरू, यदि तिमी थाकेका छौ भने तिमीलाई विश्राम दिने चौतारो म स्वयं बनेर आएको छु। तिमीले मसँग सबै तिम्रा पीरका, समस्याका, डरका, क्लेशका, अपमानका, बदनामका सबै भारीहरूलाई धन्यवाद गरेर मलाई देऊ र मसँग भएको हलुको वचनको भारी लिएर हलुका जीवन जिएर आनन्दित भऊ, सन्तुष्टि भऊ, मन बढाऊ, उत्साहित भऊ, किनकि म तिमीसँग छु, किनकि म तिम्रो लागि काम गर्न म तिमीसँगै छु। तिम्रो जो चाहिएको छ जब धन्यवाद गरेर माग्छौ, मैले तिमीले माग्न भन्दा पनि अरू बढ्ता गरेर आशीर्वाद दिइसकेको छु। परमात्माले तपाईँ हामीलाई आज वचन भएर सम्झाउनु भएको छ। त्यसै कारणले परमात्माले आज हामीलाई भन्नुभएको छ, हैन कि आनन्द गर, हरेक समय के गर? आनन्द गर, किनकि त तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। यस्तो पर्दा पनि सहन सक्ने, यस्तो हुँदा पनि शिर उच्च पारेर हिँड्न सक्ने, त किनकि समस्या हाम्रो होइन, निन्दा हाम्रो होइन, रोग हाम्रो होइन, डर हाम्रो होइन, कमजोरी पनि हाम्रो होइन, संसारबाट आउने हावाहुरी पनि हाम्रो होइन। महिमा हाम्रो हो, उन्नति हाम्रो हो, आशीर्वाद हाम्रो हो, उच्च मन हाम्रो हो, उत्साहिता हाम्रो हो, आनन्द हाम्रो हो। त्यसै कारणले परमेश्वरले भन्नुभएको छ, जुन कुरा मेरो तर्फबाट आयो त्यो तिम्रो हो र त्यो तिमी हो। जुन कुरा मेरो तर्फबाट आएन त्यो तिम्रो होइन र त्यो तिमीलाई होइन, त्यो तिमी होइन, परमेश्वरले भन्नुभएको छ। जति पनि जस्तै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन। जस्तै एकजना त्यो कुष्ठरोग लागेको व्यक्तिलाई एउटा पुजारीले भनेको थियो, यो मन्दिरमा प्रवेश गर्नु तेरो लागि उचित छैन, यो मन्दिरमा त प्रवेश गर्न पाउने छैनस्। त मन्दिरको पुजारीले फर्काइदिएको थियो। तब गुरु येशू मसीह त्यही बाटो हुँदै जाँदाखेरि गुरु येशू मसीहको पासमा समक्ष उसको भेटघाट भएपछि त गुरुले भन्नुभयो कि उसले पनि के गर्यो, त्यो कुष्ठरोग लागेको व्यक्तिले जब गुरुलाई भेटे, जब गुरुलाई देखे, तब उनलाई के आयो त? स्वर्गको विश्वास आयो, म निको भइसके भन्ने विश्वास आयो। तब गुरुले त्यस कुष्ठरोगीलाई भन्नुभयो, जाऊ तिमी निको भइसक्यौ, पहिले गएर के गर त, त्यो पुजारीको साथमा गएर तिम्रो हात तिम्रो शरीरलाई देखाऊ। गुरुले भन्नुभयो। यसको कारण के त भन्दा पहिला तिमीलाई कसले निन्दा गरेको थियो, कसले समस्यामा हालेको थियो, उसकै अगाडि आज जीवन पाएँ भनेर घोषणा गर भनेर परमेश्वरले के गर्नुभयो त? परमेश्वरको तर्फबाट गुरु येशू मसीहले भन्नुभयो। त्यस्तै आज परमात्माले पनि हामीलाई भन्नुभएको छ, संसारले त्यागेको समयमा, संसारले लत्याएको समयमा, संसारले तपाईलाई दोषी देख्नुहोस्, तपाईलाई पीडित पार्नुहोस् र पनि तपाईँको महिमा परमेश्वरले दिनुभएको हुन्छ। तर वचन जानेर, वचन बुझेर, वचनको तर्फबाट चल्ने व्यक्तिबाट तपाईँलाई निन्दा आयो भने जान्नुहोस्, तपाईँलाई घात भयो भने जान्नुहोस्, तपाईँको एकदम अपमान भयो भने जान्नुहोस्, हजार गुणा परमेश्वरले आशीर्वाद दिइसक्नुभयो। त्यस कारणले परमात्मा पिताले भन्नुभएको छ, विरोधीहरूसँग नडराऊ, किनकि ती विरोधीहरूको लागि चाहिँ नोक्सानको लक्षण हो भने विरोधमा पर्ने तिमीहरूको लागि चाहिँ उन्नति र आशीर्वादको प्रत्यक्ष लक्षण हो। परमात्माले भन्नुभएको छ, प्रत्यक्ष लक्षण, उन्नतिको लक्षण, आशीर्वादको लक्षण हैन। भेल आउँछ, बाढी आउँछ, जस्तै दुई प्रकारको घर हुन्छ। एउटा घर बालुवामा बसालिएको घर, एउटा घर चट्टानमाथि बसालिएको घर। दुईटै घरमाथि भेल आयो, बजारियो, हावा आयो, बजारियो, समस्या सबै खालका भेल, बाढी, असिना जति पनि आउनु पर्ने समस्याहरू आयो, बजारियो। बालुवामाथि बसालिएको घर ढल्यो, त्यसलाई उठाउने कोही पनि भएन। तर चट्टान जस्तो अटल परमेश्वरमा आशा भरोसा राख्ने त्यो विश्वासको मनमाथि आएको समस्या, आँधी बेहेरी हालत जो पनि रुकावट छ, त्यो सबै रुकावट आउँदाखेरि पनि त्यो घर ढलेन, किनकि उसको विश्वास कोसँग छ त? शक्तिशाली चट्टानमाथि, चट्टानभन्दा पनि अटल परमात्मामाथि बसालिएको विश्वासको घर जस्तो समस्या आउँदा पनि ढल्दैन, गिर्दैन, कमजोर हुँदैन। त्यसै कारणले मलाई लाग्छ यति सानो विश्वास छैन, म त यति विश्वास गर्छु नि परमेश्वरमा, परमात्मा धन्यवाद, जस्तो समस्या आए पनि म शिर उच्च पारेर जसले घात गरे पनि, जसले बदनाम गरे पनि, जसले गलत ठहराए पनि न्याय गर्ने र परमेश्वर हाम्रो लागि हुनुहुन्छ भने त्यो विरोधलाई परमेश्वरले महिमामा बदलेर देखाइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। हजुरको तर्फको काम भइसक्यो। जो कमजोरी कुरा आउँछ शैतानबाट आउँछ। जो कमजोरी कुरा हो त्यो शैतानको प्रस्तुति हो। शैतानले प्रयोग गर्यो भने पहिला त बरु एउटा शैतानले काम गरेको थियो भने परमेश्वरको वचनमा आएर गिरेको छ भने अरू सातवटा शैतानले काम गरेको रूप रङ स्वभाव बोली वचन अलगै भएको हुन्छ। तर परमात्मा पिताले आज तपाईँ हामीलाई भन्नुभएको छ त जो शैतानबाट आयो तिमीलाई होइन। जो बाधा निन्दा रुकावट जो पनि आउँछ त्यो शैतानको भण्डार हो, त्यो शैतानको खजाना हो, शैतानको खाना हो, शैतानको भोजन हो। तर परमेश्वरले भन्नुभएको छ तिमीले स्वर्गको भोजन खाएका छौ, स्वर्गको भोजनमा तिमीहरू सबैजना मिलेर बसेका छौ, स्वर्गको भोजनबाट स्वर्ग प्रकट भइसकेको छ। धन्यवाद गर, भइसक्यो भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आज हजुर हामीलाई यो महिमाको लागि, यो आशीर्वादको लागि चुन्नु भएको छ। पक्कै पनि थाहा पाउनु भएको होला धेरैजनाले होइन, थोरै मिडियामा अहिले यति बेला अलिकति बदनाम गरेको अवस्था, त्यो पनि बाहिरी परिवारले होइन, भित्रैको परिवारले गरेको अवस्था, पत्रकार लगाएर, बाहिरी मानिसहरू लगाएर होइन। अनि त्यस पछाडि जसलाई लगाएको उहाँले नै हामीलाई फोन गर्दै भन्दै गर्नुभएको छ, यो यो गर्न सिकाएको छ, यो यो गर्न लगाएको छ, यति पैसा दिएको छ, यो गरेको छ, त्यो सब कुराहरू परमेश्वरले छर्लङ्ग पारिदिनु भएको छ होइन। किनकि कसैको स्वार्थ रहेछ, कसैको स्वार्थ रहेछ ठुलो हुने इच्छा, तर त्यो स्वार्थको लागि धेरैजना त्यो एकदमै निर्दोष व्यक्तिहरूलाई पनि प्रयोग गर्नुभएको छ। तर परमात्मा तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जो परमेश्वरको हो त हाम्रो हो, जो परमेश्वरको होइन त हाम्रो पनि होइन, होइन। त्यसै कारणले धेरै वर्ष वचन खाएको भन्दैमा पनि यदि मन बदल्न सकेको छैन भने संसारिक भन्दा पनि ऊ घटिया रहनेछ। तर आज मात्रै आएर पनि तपाईँले सबै मनले परमेश्वरको वचनलाई प्र्याक्टिकल गर्ने मन गर्नुभएको छ भने सबैभन्दा उच्च परमेश्वरको नजरमा। त्यस कारणले उसले त यत्रो महिमा गरेको छ, यत्रो वचन दिएको छ, यो गरेको छ, त्यो गरेको छ भन्नुहोला, तर सिकाउनु र सिक्नुमा धेरै फरक पनि पहिले सिक्नुभयो अनि उहाँले ह्यापको साथमा भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरमा आशा र भरोसा गर्छ उसलाई परमेश्वरले लाजमा पर्न दिनुहुने छैन। साँचो साँचो कुरा जसले प्र्याक्टिकल गरेको छ, प्रयोग गरेको छ परमेश्वरको वचनलाई, जसले प्रयोग गर्नुहुन्छ परमेश्वरले उच्च राख्नुहुन्छ। उसलाई उच्च हुनको लागि अरू धन प्रतिष्ठित व्यक्तिको सङ्गत गरिराख्नै पर्दैन। येशू मसीहको जस्तो पद प्रतिष्ठा, उच्च प्रतिष्ठा अरू कुनै हुँदै सक्दैन। त्यो प्रतिष्ठा तपाईँ हामीलाई परमेश्वरले प्रदान गर्नुभएको छ। हामी कसैको ढोकामा गएर मलाई ठुलो बनाइदेऊ न, मेरो संस्था दर्ता गराइदेऊ न, म आफै गर्छु, म आफै ठुलो हुन्छु, म आफै यो बनाउँछु, म आफै केन्द्र बन्छु भनेर हिँडिराख्नै पर्दैन। परमेश्वरमा असल मन गर्नेहरू हमेसा ठुलो हुन्छ, हमेसा ठुलो हुन्छ, हमेसा उच्च हुन्छ, हमेसा ईश्वरमा उत्साहित हुन्छ। परमेश्वरको नजरमा ऊ हमेसा के हुन्छ? अब्बल रहन्छ। त्यसै कारणले सही मनले गरेको काम परमेश्वरले छर्लङ्ग देखाउनुहुन्छ र गलत मनले गरेको काम पनि के हुन्छ? छर्लङ्ग देखाउनु भएको हुन्छ। त्यस कारणले परमेश्वरले आज हामीलाई भन्नुभएको छ, असल मनले विश्वास गर, हैन, असल मन बनाऊ। यदि तिमीसँग छैन भने मसँग माग, उदार चित्तसँग म जति बेला माग्छौ त्यति बेला मैले आशीर्वाद दिइसकेको छु। धन्यवाद गर, भइसकेको छ, आशीर्वाद पाइसकेका छौ।
अब चिन्ता तिम्रो होइन, किनकि चिन्ता मेरो हो। डर जो पनि बदनाम जो पनि छ त्यो तिम्रो होइन, त्यो सबै मलाई धन्यवाद गरेर चढाइदेऊ। त्यसलाई कसरी मैले अनुकूल बनाएर ल्याउनु पर्छ र कसरी मैले उच्च बनाउनु पर्छ तिमीहरूलाई, त्यो मैले जानेको छु। मेरो सन्तान, हमेसा मलाई पुकार गर। जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु ती योजनाहरू तिमीहरू जान्दछौ। ती योजना तिमीहरूको लागि उन्नतिको लागि हो, तिमीहरूको प्रगतिको लागि हो, तिमीहरूको खुसीको लागि हो, तिमीहरूको आनन्दको लागि हो, तिमीहरूको नोक्सानको लागि होइन, तिमीहरूलाई कमजोर पार्नको लागि होइन। जसले मलाई मन दिन्छ उसलाई मैले अति उच्च बनाइसकेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले भन्नुभएको छ, यसैले मेरो सन्तान नडराऊ, किनकि तिमीलाई रातमा आउने बाण र दिनमा तर्साउने खालका कुनै पनि समाचार घटनाले पनि तिम्रो मनलाई कमजोर पार्ने छैन, किनभने तिमीहरूले संसारको मन पाएका होइनौ, संसारको कुराले हल्लाउने मन पाएका होइनौ। तिमीले स्वर्गको मन पाएका हौ, तिमीले नयाँ आत्मा पाएका हौ, तिमीले नयाँ सोच पाएका हौ, तिमीले नयाँ योजना पाएका हौ। तिमी नडराऊ, किनकि तिम्रो लागि कार्य मैले गरेर देखाइसकेको छु। धन्यवाद गर, भइसक्यो भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माका पवित्र वचनले सबैको दिल, दिमाग, घर, परिवार, अन्न अनाज, बिजनेस, व्यापार सबै क्षेत्रमा आशीर्वाद, महिमा, उन्नति, प्रगति मसीहको नाउँमा भइसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज विशेष गरेर मङ्गलबार हामी डाइरेक्ट परमेश्वरसँग कुरा गर्ने समय होइन। दुष्ट आत्माले हामीले नजान्दै नजान्दै गर्दा पनि हाम्रो पछाडिबाट जति पनि छुरा हानिरहेको छ भने पनि जब अन्य भाषामा कुराकानी गर्छौँ तब त्यसका छुराहरू चकनाचुर भएका हुन्छन्, अन्य भाषाबाट गडबडीमा परेको हुन्छ, त्यसका युक्तिहरू चकनाचुर भएको हुन्छ। त्यसै कारण जहिले पनि भन्ने गर्छौँ नि हामी, जसरी हाँडीमा हन्डामा होइन कि मकै राख्छ, मकै राखेपछि जति त्यो हाँडी तात्दै जान्छ, हन्डा तात्दै जान्छ, त्यति त्यति त्यो मकै पनि जब तात्दै जान्छ तब त्यो उफ्रेर के गर्छ, त्यो हन्डाबाट बाहिर जान्छ। त्यस्तै उफ्रेर बाहिर निस्किन्छ। त्यस्तै अन्य भाषा गर्दाखेरि पनि हामीभित्र लुकेर बसेका, हामीभित्र एकदम चुम्बक झैँ टाँसिएर रहेका ती शैतानका युक्तिहरू र ती शैतानका योजनाहरू एक एक गरेर उफ्री उफ्रिकन निस्केर भागेको हुन्छ। त्यसै कारणले जति अन्य भाषामा कुरा गर्नुहुन्छ त्यति तपाईँको आत्माको निर्माण भएको हुन्छ, विश्वासको निर्माण भएको हुन्छ, उन्नति प्रगतिको पनि निर्माण भएको हुन्छ। जो परमेश्वरसँग छ, परमेश्वरसँग भएको हरेक कुराहरू तपाईँले प्रत्यक्ष बुझ्न सुरु गर्नुहुन्छ। जब ईश्वरको कुरा बुझ्न लाग्नुहुन्छ तब तपाईँको लागि 1000% परमेश्वर लडेर तपाईँलाई हमेसा जित र तपाईँको हितमा काम परमात्मा पिताले गरिसक्नु भएको हुन्छ। त धन्यवाद गर्छु जगतका महान अनि शक्तिशाली पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले बाहिरी आँखालाई बन्द गर्नुहोला र हृदयका आत्माका आँखालाई खुल्ला गरेर यो शब्द उच्चारण पनि प्रष्टसँग परमात्माले हजुर हामी सबैलाई दिइसक्नु भएको छ। त धन्यवाद गर्छु परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो गराउनुहोस् अनि एकदमै पितासँग डाइरेक्ट कनेक्सनमा रहनुहोस्। कनेक्सनको माध्यम पनि परमेश्वर स्वयं अन्य भाषा भएर दिइसक्नु भएको छ। जब हामी मसीह येशू बन्यौँ तब हाम्रो कनेक्सन हाम्रो पितासँग छ र पिताले हामीलाई भरिपूर्ण आशीर्वाद र महिमा दिइसक्नु भएको छ। धन्यवाद परमेश्वर पिता, म हजुरसँग अन्य भाषाद्वारा गरिरहेको छु। धन्यवाद परमात्मा पिता। यसै अन्य भाषाका शब्दहरू उच्चारणहरू प्रष्टसँग येशू मसीहमा दिइसक्नु भएको छ। हे पिता, यसै अन्य भाषाबाट पाउने सबै प्रकारका फाइदाहरूलाई, लाभहरूलाई यो जीवनमा प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद पिता, भइसकेको छ, देखाइसक्नु भएको छ।